What's up guys, welcome back to my channel and you're watching Mr. Abhi TV React, and if you're not new to the channel, please subscribe to the channel and like this video and don't forget to turn on the notification bell. So हामी चाहिँ हाम्रो चाहिँ प्रकाश दाई पक्का दाईको त्यो हेर्ने कथाको कहानीको अन्तिम अन्तिम पार्टमा आइसकेका छौँ। अनि यहाँ चाहिँ अब दिदीहरूसँग भेट्नुभयो, तपाईँले देखिसक्नुभयो कति कस्तो कति राम्रो देख्यो क्या अब हुन्छ नि। I think सबैजनालाई यो भिडियो जसले पनि हेर्नुहुन्छ दुःख नहुने भनेको चान्सै छैन क्या। I mean यो त्यो फेसमा त्यो दुःख, त्यो खुसी, त्यो पीडा होइन, अनि त्यो चिन्ता, अनि त्यसपछि त्यो नभएको यत्रो टाइममा म सँगै थिएन भन्ने टाइपको फिलिङ्सैले गरेर नै कतिलाई मन छुन्छ होला यो भिडियो होइन। अनि त्यसपछि सुरुदेखि नै उहाँको कहानीदेखि लिएर दिदीहरूसँग भेटघाटकोदेखि लिएर असाध्यै राम्रो, असाध्यै राम्रो। I think यो चाहिँ यो हेर्ने कथा यो specially this video should be nominated in a higher level के, because this is like so well portrayed. यो मुभी जस्तै, मुभीभन्दा कम छैन, it's just like होइन एक घन्टाको भिडियो भयो भने there is like so much of things in this video होइन। I think people could relate that. सबैलाई नै उहाँहरूको कहानीबाट मन चाहिँ अवश्य नै छुन्छ अनि त्यसपछि छोइरहेको पनि छ। सो हामी चाहिँ लास्ट पार्टमा छौँ। सो let's watch. अब फाइनली चाहिँ उहाँहरू चाहिँ भोजपुर चाहिँ जहाँ चाहिँ उहाँको बुवा मम्मी अनि त्यसपछि दाजुभाइहरू हुनुहुन्छ, उहाँलाई चाहिँ भेट्न जानु लागेको छ, त्यहाँको पार्ट हेरौँ। So let's watch and let's react that part है त। So let's watch and let's react.
मेरो विचारमा चाहिँ आमा बाउ पनि मऱ्यो होला जस्तो लागेको थियो।
उहाँले चाहिँ जे होस् आमा पनि जिउँदै हुनुहुन्छ भनेर पनि जे होस् खबर पाउनुभयो है। जे होस् हराए पनि आफ्नो आमा बाउलाई भेट्नु यत्रो वर्षपछि होइन, अलमोस्ट 30-35 इयर्स, असाध्यै असाध्यै, because उहाँलाई मात्रै थाहा हुन्छ कि कस्तो इमोसन। हामी त भिडियो हेरिन्छ अभियसली दुःख चाहिँ लाग्छ, तर उहाँलाई नै थाहा छ अब कस्तो इमोसनमा हुनुहुन्छ उहाँ होइन, कस्तो स्टेटमा हुनुहुन्छ होइन। अभियसली जे जे उहाँले चाहिँ त्यो 10 वर्षको उमेरमा याद गर्नुभएको थियो त्यो नि कति राम्रोसँग भिडियोमा देखाएको पनि छ, असाध्यै राम्रो लाग्ने, किनभने त्यो ठ्याक्कै स्टोरीमा कनेक्ट पनि छ नि त।
खुसी भयो क्या मलाई। ल
झापाबाट हामी सोझै भोजपुरतिर लाग्यौँ।
राइट, मुरली चाहिँ मुरलीले नै मुरलीको धुनले मात्रै नि कस्तो म्याजिकल लाग्छ क्या।
प्रकाशको अनुहार यतिखेर धेरै उज्यालो भइसकेको थियो। उनी वर्षौं हराएको समयलाई बिर्सिएर नयाँ समयको पर्खाइमा थिए।
के सन्देश बोकी ल्यायो ए बादल आकाश छोपी।
ल हेर्नु, यहाँको मान्छे यो यहाँ हुँदै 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 यहाँ आएर यहाँ पुग्दैछ।
टुप्पाबाट एकैचोटि पुच्छरमा आयो जस्तो त्यही त भनौँ नि है।
हुन नि हो, ठ्याक्कै हिमालबाट डाइरेक्ट अनि ओहो ट्रकै लाने कस्तो खतरा बलियो होला त्यो यार।
डुङ्गा जस्तै रहेछ है यो पनि। अब जिल्ला थाहा नभएको मान्छे न अझ टेक्नु पाइयो।
मेरो गाउँ आयो, मेरो गाउँ आयो, मेरो गाउँ आयो, मेरो गाउँ आयो। किन रोएको पक्का? अहिले गाउँमा आयो त खुसी पो हुनुपर्छ त। त्यस्तो चौरी त कतिवटा किनिन्छ किनिन्छ यार्सागुम्बा बेचेपछि।
होइन, कुरा नगर्नु अब।
भयो नगर्ने? ल सरी मेरो प्रकाश दाई, सरी।
पक्का दाइ पक्का।
आयो है, आयो ल। आयो दिङ्ला बजार आयो, दिङ्ला बजार आयो।
ल दाइ, तपाईँको गाउँ नजिकै आयो।
ल एउटा बाइक त मरेछ।
एउटा बाइक त मरेछ अरे।
त्यो ठाउँमा पहाड किन आएको?
ऊ त्यो छ नि, त्यो झुम्मादेखिको अलिकति उतापट्टि बस्छ। ओइ बस है साथी हो।
गयो बाटो।
छाप्ले गाउँ भनेको कहाँ पर्छ?
एउटा उता जाने छ कि उता जानु अनि यसो टर्निङ घुम्ने यता छ, त्यता नघुम्ने उतै जानु त। नयाँ मान्छे लिएर आउनु भएको, हराएको मान्छे लिएर आउनु भएको होला हो। ए जान जानु, अघि उसको दिदीहरू गइरहेको छ।
दिदीहरू पहिल्यै जानुभयो रहेछ।
वर्षौं हराएको मान्छे गाउँ फर्किएर आएको खबर ओरैसम्म फैलिएको रहेछ।
कति वर्षपछि भेट हुने हो दाइ?
कति हो कति, म आफै हराएर कति वर्ष भयो भने मलाई आफैलाई थाहा छैन क्या।
अनि आज बुवा मम्मी त तपाईँलाई भेट्दा खुसीले रुनु हुने भयो त नि।
दिदी, छाप्ले गाउँ भन्ने कता हो? छाप्ले गाउँ होइन?
छाप्ले गाउँ यही हो।
यही हो।
यही हो।
अनि झाँक्री बा कहाँ बस्छ?
हजुर, ए झाँक्री बुढो भनेको?
झाँक्री बा। झाँक्री बुढो।
तल छ हौ।
बाजे, छाप्ले गाउँ कुन कहाँ हो? कुन गाउँ हो? यही हो। झाँक्री बालाई चिन्नुहुन्छ? कहाँ हो उसको घर कहाँ हो? यहीँबाट?
झाँक्रीको छोरा कुन चाहिँ हुनुहुन्छ?
म।
तिमी हो? रिठेको दाजु?
अँ, रिठेको दाजु म। बाटो यताबाट छ कि यताबाट जानुपर्छ?
तल छ। एउटा यहाँ तलबाट छ।
घर जस्तो त देख्छ, घर छैन क्या हो यो त? उतै हो कि झुप्रो मात्रै त्यो बाँदर हेर्ने ठाउँ हो कि?
होइन नि दाइ, त्यो त घरै हो मान्छे।
घर हो। मान्छे त धेरै छ। अनि कहाँ यस्तो कुनामा आएर बसेको हो बुढो?
बिचरा।
घर जाने बाटो के रहेछ है? घर तल हो कि यही हो कि? तपाईँको नाम के हो?
मेरो नाम किराज तामाङ हो त।
ए, अनि यो कसको घर हो?
यो मेरै घर हो त।
अनि झाँक्री बाको घर चाहिँ कुन हो?
हजुर, यही हो, हाम्रै हो।
हो?
हजुर, रिठे भन्ने मै हो त।
रिठे नै हो?
अझै
अनि दाइ म अन्त
भाइ यार।
आँखा कम देख्ने प्रकाशका रिठे भाइ भेटिए। बालखैमा छुट्टिएका यी दुई भाइले वर्षौंको मौनता तोड्ने शब्द भेटेनन्। प्रकाशको घरमा आफन्त र छिमेकीहरूको घुइँचो लागेको थियो।
बाउ कहाँ हुन्छ?
बाउ भित्र।
मरेको छोरो फर्किएर आएको सपना जस्तो खबरले दिएको खुसीको ज्वालामुखीलाई निभाउन आमा अलिकति रक्सी खाएर आँगनमा चट्टान झैँ उभिएकी थिइन्।
आमा होला,
खुसीहरू झुक्क्याउँदै आँखाबाट टिलपिल टिलपिल निस्किन खोजिरहेका थिए।
चिन्नु भएन कि?
प्रकाशले आमा चिनेनन्।
आमा कहाँ हुन्छ?
आमाहरूलाई चिन्नुहुन्छ त तपाईँले? आमाहरू।
आमा यता।
हो,
आमा मै हो।
आमा त अनि मैले चिने चिनेन अनि आमा।
उठ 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 उठ। चिन्यौ आमा? चिन्यौ?
अब त चिने मैले।
बाउ नि बिमारी छ।
अनि बाउलाई कस्तो छ त? साह्रै छ कि के कस्तो छ?
नरुनु।
नरौ बाबु नरौ।
कति वर्ष भयो त हराएको त?
कति भयो आमा, मलाई नै थाहा छैन।
अनि मलाई चाहिँ चिनेको?
दिदी त्यति थाहै छैन दिदी मलाई।
हामी अनि सँगै उसमा काठमाडौँमा नि हुँदाखेरि हराएको आएको थियो होइन?
मसँग जाने कान्छी दिदी हो क्या?
अँ कान्छी र त कान्छी भन्थ्यो नि त मलाई।
तपाईँहरू त घर फर्किसकेछ, म त अनि भट्काउलामै पुगेँ नि, माथि हराउनुसम्म हराएको थिएँ।
अनि मलाई चाहिँ चिन त अहिले? मलाई चाहिँ चिन्यौ?
टेक्तान दाइ जस्तो छ नि त, मेरो दाइ जस्तो छ हो नि है?
हो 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 हो, जेठा दाजु सबैभन्दा।
बाउलाई एकचोटि हेरौँ न। बाउ यही त हो नि।
म हो।
मलाई चिन्नुभयो त बा?
किन चिन्दैन, चिने नि। भगवान्ले मभन्दा बुढा भए पनि मरि नजाओस्, भेटोस् है भनेर मैले पर्छ लगाइरहेको छु आज।
अनि उहाँहरू चाहिँ
नाति दाजुको छोरा।
ए मेरो पनि के भन्नु भने छोरै पऱ्यो है?
छोरै पऱ्यो नि त।
अनि मेरो बहिनीहरू पनि छ भन्छ, बहिनी त मलाई
अन्त
बहिनी त बिहा गरिसक्यो नि।
कान्छी
ठुलो कान्छी सानो कान्छी।
उनीहरू त झन् मैले देखेको पनि थिएन।
पढाइ छ कि छैन अलिअलि?
के को पढाइ हुनु?
पढ्छौँ हामी सबै।
आफ्नो नाम त लेख्नु आउँदैन, पढ्नु त कहाँ कहाँ कहाँ। दिदीलाई चाहिँ पढ्नु आउँछ कि?
अलिअलि आफ्नो नाम चाहिँ लेख्नु आउँछ।
मलाई त झन् केही पनि आउँदैन।
अब अहिले अब कति वर्ष पुगे जस्तो लाग्छ आफूले?
वर्ष नै छ, थाहा छैन क्या मलाई। अब 40 त्यति कट्यो होला भनेर अर्कालमा मैले त्यति मात्रै भन्छ, न नागरिकता छ न के छ न वर्ष थाहा छैन क्या मलाई।
उहाँको नागरिकता चाहिँ भन्नुपर्छ यार। I think people.
मलाई नै सपना जस्तो भयो।
मैले त अहिले बिहान म मरे पनि मेरो छोराछोरी जम्मा भयो, मलाई राम्रो भगवान्ले मलाई भेटाइदियो।
एउटा रुया बनाएर सब रुन्छ।
भगवान्ले जुराइदियो मलाई। छोरा र अब सबै जम्मा भयो, ननिको हुन्छु कि त।
नरु नरु नरु।
यसको नाम सुक्रे हो, नाम लामाले राख्यो सुक्रा हो। यो कालो कालो वर्णको थियो र काले काले फुल नाम राखेको।
सानै काले, सानैदेखि काले नै भन्थ्यो।
माल्दै माल्दै भन्छौँ अनि पहिलादेखि। अब ठुल्लाई पनि थियो अरे भन्नुहुन्थ्यो, ठुल्लाई चाहिँ अब कता हुनुहुन्छ थाहै छैन मलाई त।
त्यो रिठे मात्रै थियो अरे म हुँदाखेरि।
भेटाउने बित्तिकै रिठे होइन भनेर मलाई चिनेको नि त।
ठुलो आमा के भन्ने ठाउँ अरे त्यो?
छेकम्बार।
छेकम्बार?
छेकम्बार, गोर्खा जिल्ला।
गोर्खा जिल्ला चाइनाको छेउछाउ।
चाइनाको छेउमै पर्छ। फेरि म चाहिँ माथि जानुपर्छ क्या।
कहाँ?
माथि नै।
उहीँ जानुपर्ने?
आउनु त म यतै आउने हो नि, उता के गरेर बस्ने?
अहिले आउने होइन?
एक वर्षपछि मात्रै आउँछु नि, दसैँ तिहारतिर मात्रै आउँछु नि म।
के हेर्नुभयो दाइ?
त्यता हिमाल छ यता?
हिमाल त देख्दैन यहाँबाट। हिमाल
हिमाल देख्दैन यहाँबाट।
यस्तो ठाउँमा बस्छौँ नि।
हिमालकै छेउमा।
है।
खै कस्तो ठाउँमा बसेर छ?
यसो गर्नु।
होइन, हामी त दाजुभाइ गुच्चा खेलिन्थ्यौँ सानो केटाकेटीमा।
मैले त्यतिखेर सानो बेलामा कति पिट्थेँ उसलाई। खेल्ने खेल्ने अनि खेल्दा खेल्दै अनि हारजित हुन्छ, त्यहाँदेखि फेरि यतिकै पिट्ने क्या मैले।
सपनामा त घरिघरि त भेट्थेँ, सानो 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 सानोमा होइन, सानै देख्छु नि।
अब फेरि जान्छु भन्छ, उहीँ आउँछ कि आउँदैन।
अब भेटघाट भयो, अब नागरिकताहरू बनाउनु पर्छ।
अहिले त बाउ छ, आमा छ, अब त मलाई धेरै दुःख भयो।
दसैँमा चाहिँ जसरी भए पनि आउनु, त्यहाँ म फोन गर्छु, कन्ट्याक्टमा रहँदै गर्नुपर्छ। अब बुढेसकाल लागिसक्यो, बिहा पो गर्नु पर्यो त अब खै।
अनि फोन नम्बर हामीलाई दिइराख्नु नि त नि।
फोन नम्बर तिम्रो फोटो खिचेर त्यो अनुहार चाहिँ त्यहाँ सेभ गर्नुपर्छ क्या, नत्र त्यो नाम र ऊ मात्रै लेखेर मैले पनि बुझ्दै बुझ्दैन, जान्दैन क्या। तिमीले पनि पढेकै छैन होला।
पढ्ने बेलामा गुच्चा खेलेर मलाई ड्याङ ड्याङ कुटेको।
दाइको फोन छ होला नि?
फोन छ मेरो, तर सानो छ मेरो त।
सानो भए पनि मलाई फोन नम्बर मलाई दिनु।
हिजोसम्म हिमालमा हराएको एक्लो मान्छे यति बेला आफ्नै घरको आँगनमा आफन्तै आफन्तहरूले घेरिएको थियो।
हामी पनि तपाईँलाई फोन गरिरहेको छौँ।
तपाईँलाई नि अहिलेसम्म के त्यो महिनाको हिसाबबाट त्यस्तो केही दिएको छैन?
केही छैन।
त्यस्तो गरिरहनु भन्दा मायामारीहरू उहाँबाट कसरी हुन्छ आउनु यतै? अब
काम त गर्यो, त्यो खानु मात्रै
खानु र लाउनुको लागि
खानु र लाउनु मात्रै दिएर त नि के चाहिँ फाइदा भयो त? जिन्दगी आफ्नो लाइफ त्यतिकै गइसक्यो। गोठालो जस्तै गोठालोको पनि सकभर हुन्छ एउटा
एउटा हुन्छ नि, यहाँ पौधर पहिलाको छ
कुकुरलाई जस्तो रहेछ नि, अब खायो
खायो अघायो काम गरिदियो भयो। त्यो अनुसारले कसरी बस्नुहुन्छ? जसरी पनि तपाईँ आउनुपर्छ यता, अब त्यो छोडियो ठाउँ कसरी हुन्छ?
आउनु त पर्छ, तर आउँछ कि आउँदैन भन्ने भयो यहाँ हृदयमा टुङ्गो भएन। गएपछि आउँछ पनि आउँदैन।
यहाँ
म एक्लै अप्ठ्यारो हुन्छ क्या, ठोकिन्छ।
ठोक्नु त ठोक्छ। के भयो? धेरै पिर नलिनु है, पिर लियो भने फेरि झन् साह्रो हुन्छ।
अब आउँछु भन्ने एउटा आश लाग्यो।
म आउँछु, जसरी नै आइपुग्छु।
दसैँभन्दा अगाडि आइपुग्नु। बस्छु बाबु।
तपाईँले पनि बाले पनि केही पिर नमानिकन बस्नु है त।
फोटो खिच्नु भयो।
आमा, मैले त अहिले केही पनि ल्याएको छैन, हात खाली मात्रै हो। यो पैसा राख्नु है।
पर्दैन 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 पर्दैन,
लिएर राख्नु। अब मैले केही पनि छैन, अरू कसैलाई त केही दिनु पनि छैन।
फर्किने बेलामा प्रकाशले साहुले दिएको बाटो खर्च आमाको हातमा राखिदिए। दसैँ मान्न घर फर्किने बाचा पनि गरे।
त्यो साहुसँग कुराकानी मिलाएर चाहिँ आउनु, अरू कुरो मलाई के चाहियो र केही पनि चाहिँदैन।
आमालाई बाउलाई राम्रोसँग हेर्नु है।
अब बिहा पनि पो गर्नुपर्छ त।
बिहा चाहिँ त्यतिकै राख्नु पर्ला।
ल्याउ, हाम्रो बाबु त अझै ल्याउँछु भन्दा तातिन्छ कि
त्यस्तो दुई तिनवटा त ल्याउनु हुँदैन बाउले जस्तो। कता यता यता
यहाँ पाङ्रा परिरहेको छ त।
ए आमा भाइहरूले दाइहरूले त धेरै नै उ गरिसकेछ नि त। आफू चाहिँ परियो लाउरे, तोरी लाउरे परिएछ आफू चाहिँ। अब होइन क्या, सबैले बिहे गर्ने कुरा मात्रै गर्छ क्या, मलाई चाहिँ
मलाई साथी हुन्छ कि भनेर
त्यस्तो बिहेको लागि चाहिँ मलाई धेरै उ छैन क्या अहिले।
सबैभन्दा कान्छा कान्छा
म कान्छा हो।
पहिला हामी तिनजनाको मात्रै खिच्छु है, त्यसले खिच्न आउँछ खिच्। यसो गरौँ एकछिन हामी दुईजना मात्रै खिच्छु है।
ल ल ल।
यो फोटो लगाएर फेरि त्यो भोटेसँग मिसेर त नबिर्सिनु नि हामीलाई फेरि।
कहाँ बिर्सिन्छ, हुनु त हो नि है, अहिलेसम्म म हराएर बसेको मान्छे। अब उनीहरूले भनेको कुरा पनि ठिकै हो भने फेरि नआउने पो हो कि।
फर्पिउँला माथि असुरे डाँडा पाकेको काफल, काले तामाङ लेखेको चिठी च्यातेर नाफल भनेर लेखेर पठाउनु है।
जसरी पनि आइपुग्छ भाइ, चिन्ता नगर।
फर्केर आउनु, केटी खोज्नु जानुपर्छ तपाईँहरू।
यो मान्छे
सँगै बिहा गर्नुपर्छ अब काका भतिजी।
दाइले त म हुँदै बिहा गरेको।
काका भतिजी सँगै बिहा गर्नुपर्छ।
हो, मैले पनि बाँकी छ हो।
अहिले खतरा, अहिलेको जेनेरेसनको ठिटाहरू हो होइन।
दुखियाको कोही छैन, कोही छैन, ए दुखियाको कोही छैन दाइ साइला।
अब कहिले आउने अनि?
जसरी पनि म 3 महिनामा फर्किन्छु।
फोन गर्दै गर्नु है, हामी पनि गर्दै गर्छौँ। लु जाउँ है ल।
लु।
फर्केर चाहिँ आउनु है, तपाईँको आसमा हामी बस्छौँ।
यो चाहिँ सेटिस्फ्याक्सन हो क्या अब होइन, जोस कति आनन्द भयो लाग्यो दाइलाई अब के होइन।
है। म जसरी पनि आउँछु, केही चिन्ता नगर्नु। ल।
What a work यार, amazing amazing work यार। Shout out to the team यार, हेर्ने कथा
कहिलेमा काहीँ रमाइलो हुन्छ भेटघाट हुँदामा, छातीको जालो नमेट्दो रहेछ बसेर रुँदामा।
बवाल दामी। घरमा फर्किनु भएको तस्बिरहरू,
हो।
what a work यार, अमेजिङ अमेजिङ जब यार, रियली रियली नाइस। मलाई चाहिँ सबसे राम्रो लाग्यो चाहिँ उहाँ फर्किनु भएको चाहिँ मलाई धेरै राम्रो लाग्यो कि एक हिसाबले चाहिँ, because C अब आफ्नो परिवारलाई भेट्ने बित्तिकै नगए पनि हुन्थ्यो भन्ने मान्छेहरू पनि टनाटन हुनुहुन्छ होला होइन, तर मेन कुरा त्यो इमान्दारिता चाहिँ त्यो मान्छेमा चाहिँ छ भनेर यहाँबाट थाहा हुन्छ कि जुन जसो तसो चाहे त्यो राम्रोमा बस्नु भएको थियो उहाँ कि नराम्रोमा बस्नु भएको थियो, जसो जसो भए पनि जिन्दगीको पुरै जिन्दगी लगभग 30 देखि कति वर्षसम्म त उहाँ त्यहीँ बस्नु भएको हो। त्यसपछि उहाँको आफ्नो साथीहरू जुन चाहिँ कुन बेला आफ्नो आफन्त पनि कोही थिएन त्यो बेलामा होइन, त्यो बेला चाहिँ उहाँहरू हुनुहुन्थ्यो, उहाँको साथीहरू हुनुहुन्थ्यो। So it's really good that he actually went back होइन। अनि त्यसपछि चाहिँ उहाँ जानुभयो, फर्किनु भयो, चट्ट लाएर अहिले चाहिँ देखिन्छ सबै परिवारसँगै भयो। मलाई चाहिँ त्यो इमान्दारिता त एकदम मन पऱ्यो कि यतापट्टि आफ्नो परिवार पायो भन्दैमा उतापट्टि चाहिँ मन दुखाउने काम चाहिँ गर्नु भएन। त्यो चाहिँ it's really good, really good to see that. तर चाहिँ big shout out to the team हेर्ने कथा, I think they never disappoint. असाध्यै नै राम्रो राम्रो स्टोरीहरू चाहिँ यो च्यानलमा चाहिँ अपलोड हुन्छ, मैले पहिल्यैदेखि नै हेरिरहेको थिएँ। सो सबैजनालाई एकदमै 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 congratulation, and this is like the must see story. And I think यति चिजहरूले चाहिँ त्यही सिकाउँछ कि I think लाइफमा केही क्या लेने क्या लेके आए थे क्या लेके जाओगे भने जस्तो I think लाइफमा केही चाहिँदै चाहिँदैन यार। I think basic चिज चाहिन्छ, पैसा धेरै पनि चाहिन्न, कम हुनु हुँदैन होइन। That's what I believe कि म जहिले पनि त्यही बिलिभ गर्छु कि एटलिस्ट सुरुमा मान्छेहरूलाई चाहिँ जे होस् होइन, आफूलाई चाहिँ पुग्ने पैसा चाहिँ होस् होइन, त्यही भएर पैसा धेरै पनि चाहिँदैन कि, बट कम चाहिँ हुनु हुँदैन भन्ने चाहिँ फिलोसफी चाहिँ म राख्छु। And I think stick to the family. अनि फ्यामिली यदि राम्रो छैन भने नि you need to make the family understand, किनभने होइन जो चिज चाहिँ हामीले छ भनेर चाहिँ रिसाइरहेको हुन्छ त्यही मान्छेलाई हेर्नुहोस्, उहाँलाई चाहिँ परिवारै नभएको भएर कति टेन्सन छ होइन, परिवार छैन, एजुकेसन छैन, आफ्नो कोही पनि जीवनसाथी छैन, केही छैन। सो फाइनली गट that होइन। अनि त्यसपछि चाहिँ यस्तोसम्म हुने कि अब बरु फ्यामिली मलाई फ्यामिली भइपुग्छ बिहा गरिदिनु भन्नेतिर हुन्छ। So family is really important. I think that is the thing that I really wanted to see. Whoever is watching, just take care of your family, be positive, be happy, keep on smiley, don't go to the negative things and all. अनि त्यसपछि चाहिँ लाइफलाई चाहिँ अलिकति छुट्टै नजरले हेर्न चाहिँ मान्छेहरूले सिक्नुपर्छ। And you just need to make your life better and try to make your family's life better. I think that is only the thing. सबैजनाले त्यो मात्रै सोच तरिकाले राख्यो भने लाइफमा केही चिजको जरुरत पनि हुँदैन, केही चिजको टेन्सन पनि हुँदैन क्या। I think you guys need to, we all need to support our family के। And after that सबैले आफ्नो परिवार हेऱ्यो भने त कसले कसको परिवार हेर्नुपर्छ, केही गर्नै पर्दैन। So it's just simple life, happy life, होइन? So great episode. I thoroughly enjoyed reacting this video. Hopefully you guys enjoyed it as well. कति चिजहरू चाहिँ सिक्नु पनि भयो होला। So if you really like this video, please go to हेर्ने कथा, subscribe to the channel, comment गर्नुहोस्, होइन? And if you like this video as well, please don't forget to like my video and subscribe to the channel if you haven't, and see you in the next reaction videos, guys.